क्षण भी है तू, तू ही समय भी है, सृष्टि भी तू, तू ही प्रलय भी है।
आजभन्दा लगभग 7500 वर्ष अगाडि भएको थियो विश्वको सबैभन्दा भयङ्कर विश्वयुद्ध महाभारत, जसमा लाखौँ लाख मान्छेहरू मरेका थिए। युद्ध थियो धर्म र अधर्मको बीचको युद्ध थियो, भगवान श्रीकृष्णको लीला। युद्धको परिणाम निक्लेर आयो पाण्डवहरूको विजयसँग। तर धेरै ऋषिमुनिहरूलाई यो कुरामा चिन्तित पारिदियो कि भविष्यमा यस्तै युद्ध फेरि भयो भने के साँच्चीमै धर्मको विजय हुन्छ त? यही डरले सताइरहेको थियो त्यो बेलाको एक महान ऋषिमुनि भट्टाचार्यलाई। त्यही भएर उनले 27 वर्ष तपस्या गरेर एउटा रुद्राक्षको आविष्कार गर्ने निर्णय गरे, जसले विश्वको सबैभन्दा शक्तिशाली ब्रह्मास्त्रको पनि प्रहार रोक्न सकोस्। वर्षौंको तपस्यापछि अन्तिममा उनले त्यो रुद्राक्ष बनाउने तरिका पत्ता लाए र उनले त्यो रुद्राक्ष बनाए।
नमामि शमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। निजं निर्गुणं निर्विकल्पं निरीहं।
जब भट्टाचार्य ऋषिलाई त्यो रुद्राक्षको शक्तिको बारेमा पत्ता लाग्यो, तब रुद्राक्षको रक्षाको लागि विभिन्न समय समयमा धरतीमा अवतारहरू पठाइरहन्थे। अवतार मनुष्यको रूपमा रहिरहन्थे र रुद्राक्षको रक्षा गर्थे।
मूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशम्। करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटि प्रभाश्रीशरीरम्। स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसत्फालबालेन्दुकण्ठे भुजङ्गा। चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालम्।
रुद्राक्ष जे हात लाउन चाहन्थे त्यो आयो।
त्यो रुद्राक्षलाई हात मात्रै लगाइस् भने पनि तेरो टुक्रा टुक्रा पार्दिन्छु।
आकाश गुरागाई हो मेरो नाम, मर्डर गर्ने हो मेरो काम। तँलाई थाहा छैन म के गर्न सक्छु। चुप गइहाल त बच्छ।
मुसा भएर बाघलाई चुनौती, आकाशे चोर।
त्यसो हो भने म
भयो, म सक्दिनँ, म हार मान्छु। म जान्छु, मैले रुद्राक्षको पावर बुझिसकेँ।
यो रुद्राक्षको रक्षा गर्ने मेरो कर्तव्य हो र म यसको रक्षा गर्नको लागि जे पनि गर्न सक्छु। धर्मको रक्षा गर्नको लागि यो रुद्राक्ष भविष्यमा काम लाग्छ, त्यसैले यसलाई एउटा सही ठाउँमा राख्नुपर्छ।